ध्रुव राईले भने जस्तो नीति नै बनाउने त बाँदर मार्ने नीति बनाएर कि बाँदर मार्ने त?
बाँदर मार्ने नीति चाहिँ बनाउनु हुँदैन, यो चाहिँ फेरि गलत हो होइन।
नीति नै चाहिँ बनाउनु हुँदैन।
धपाउने पाइयो, धपाउने कुरा मऱ्यो त मऱ्यो, बाँदरले अमर आयु लिएर आएन मऱ्यो, यो कुरालाई धेरै ट्रोल नगरौँ होइन। तर मार्ने भन्दा शब्दै चलाउनु हुँदैन। म त झन् उडुस पनि मार्नु हुँदैन भन्ने, लामखुट्टे पनि मार्नु हुँदैन भन्ने होइन र। हरेक प्राणीले जिउन पाउनुपर्छ, तर त्यसरी मानव सभ्यतामा हुँदैन। हामीलाई असर गर्छ, जस्तो कोक्रोचबाट रोग लाग्छ, उडुसबाट रोग लाग्छ, उपियाँबाट रोग लाग्छ, त्यसकारण हामी त्यसको निवारण गर्छौँ होइन। अब त्यो निवारण गर्ने क्रममा त्यो आफै मर्यो, हामीले मारे होइन। मार्ने भने त शब्दै चलाउनु भएन नि त फेरि।
भनेपछि मार्नेहरूलाई त आज प्रहरीले पक्रेर जेल लान्छ नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो क्या किरा फट्याङ्ग्रा मार्नेलाई नि जेल लगेर हुन्छ।
किरा फट्याङ्ग्रा भने होइन, जति पनि जनावरहरू छन्, जस्तै बाँदर भयो, मदेल भयो, मृग भयो लगायतका जति पनि जङ्गली जनावरहरू छन्, ती जनावरहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भनेको छ।
त्यसो त देशमा
मारेको थाहा पाएमा कानुन बमोजिम कारवाही हुन्छ।
वन्यजन्तु मार्न पाइँदैन। बाँदर मार्दा त पुलिसले नै लाने, कति बिचरा पुलिस नै पीडितमा छ हौ, गाउँमा बा आमाले रोक्या मकै खाइदिएर। पुलिस चाहिँ किसानको छोरा होइन नि भने उनीहरूले यो कुरा बुझ्छन्, उनीहरूले यो कुरामा उ गर्दैन। तर बाघ साग मार्यो भने समाउँछन्, किनभने ती दुर्लभ प्राणीहरू हो, हो कि होइन? उनीहरूले चाहिँ गर्नु
भनेपछि दुर्लभको चाहिँ संरक्षण गर्नु पर्यो, जोको सङ्ख्या धेरै मरा भएको छ त्यसलाई चाहिँ मारे नै मतलब भएन।
वा त्यो अहिले त सिधाउनै पर्छ क्या, अहिले सिधाइदिए पनि केही फरक पर्दैन। मार्ने भन्ने चाहिँ शब्द गरेको छैन है सर, मैले सिध्याउने भन्ने शब्द गरेको छु। मार्ने भन्ने चाहिँ शब्दै चलाउनु पाइएन।
भनेपछि तिनलाई सिध्याउने भनेको खेद्ने, खेद्दै जाँदा मारेर मऱ्यो भने मऱ्यो, जे जे हुन्छ हुन्छ, सिध्याउनु चाहिँ पर्यो।
मऱ्यो मऱ्यो पऱ्यो।